त साथीहरू, एकैछिन यो थोरै क्लिप हेरौँ त, भिडियो क्लिप हेरौँ त।
एक्सन।
हजुर साथीहरू, यहाँहरू देखिसक्नुभयो होला मैले भन्न खोजेको कुरो के हो, देखाउन खोजेको कुरो के हो भनेर। साथीहरू,
यता जाऊ भनेको उता।
मान्छेहरू यतिसम्म पनि गिर्न सक्दा रहेछन् जस्तो लाग्छ है मलाई साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ हैन? एउटा चाहिँ भर्खरै भरभराउँदो गरेको एउटा मुना जसलाई चाहिँ राम्रो उपचार नपाएर चाहिँ उसले मृत्युवरण गर्नु पुग्यो। त्यो के हो त भन्दाखेरि सचिन परियार, यहाँहरूलाई थाहा नै छ, एउटा राम्रो प्रतिभा थियो। उसको परिवार अथवा उसको बाउ भनौँ तेजेन्द्र परियारले उसको चाहिँ त्यति राम्रो ध्यान दिन नसक्दा उनी चाहिँ मृत्युवरणमा पुगिसके। उनको चाहिँ अकालमै उपचार नपाएर नै मृत्यु भइसक्यो। त्यसैमाथि टेकेर अहिले तेजेन्द्र परियार कलौटे भन्ने एउटा कलाकार, यो के कलाकार भन्नु यसलाई, तेजेन्द्र परियार, हेर्नुहोस् त यसको चर्तीकला, हेर्नुहोस् फेरि अर्को चर्तीकला
तैँले त किन बत्ती बाल्नु पर्यो तैँले त सब भन्यो नि।
यस्तो छ, हेर्नुहोस्।
केही छ्याङ्ग हुनु पर्दैन।
पैसाको लागि जे पनि गरिदिने, इज्जत छैन, इमान छैन।
कस्तो ओहो र।
आफ्नो नभने आफ्नो फ्यामिली, आफ्नो परिवारको लागि त सोच्नुपर्छ घाँटी यतिसम्म गिर्नु त हुँदैन। त्यही बच्चाको उसमाथि टेकेर तेजेन्द्र परियार यतिसम्म गिरेका छन् कि कन्टेन्टको नाममा यिनले जे पनि गर्ने भए, जे पनि गर्न सक्ने भए, यी भए, त्यसै गरी ऋतु भएन, अनि त्यस पछाडि दुई चारजना अरू छन्। यस्ता यस्ता खालका कलाकारहरू ल्याएर यी कन्टेन्टका नाममा, भिडियोको नाममा अनैतिक क्रियाकलाप गर्न बन्द गर्नु साथीहरू। तपाईँहरू पनि भ्युज, थोरै भ्युजको लागि चाहिँ यस्तो घिनौनो खेल कति पनि नखेल्नुहोस्, किनकि यसले हाम्रो समाजलाई कतातिर लान्छ। भोलि आउने कलाकारहरू जस्तै आफ्नो एउटा सपना बोकेर आएका हुन्छन्, म केही गर्छु केही बन्छु भन्ने एउटा सपना बोकेर आएका हुन्छन्, तिनीहरूले के सिक्छन् यस्तो यस्तो यस्तोबाट? ल भन्नुहोस् त। कलाकारिता भनेको त आफ्नो प्रतिभा, आफ्नो हुनरलाई देखाउने एउटा माध्यम हो। त्यही माध्यमबाट समाजले केही सिकोस् भन्ने नै होइन र? हेर्नुहोस् त अहिले कहाँ पुग्यो हाम्रो समाज, के भयो हाम्रो समाज। यस्ता यस्ता कलाकारहरूले गर्दाखेरि चाहिँ हाम्रो संस्कृति झन्झन खस्किँदै गएको छ। त्यसैले बेलैमा ध्यान पुऱ्याउँ साथीहरू, बेलैमा ध्यान पुऱ्याउँ। यस्ता अनैतिक क्रियाकलाप गर्नेहरूलाई बहिष्कारै गरौँ भन्छु म त, है त साथीहरू। नमस्ते, धन्यवाद।